दर्शकवृन्द नमस्कार। म यहाँहरूलाई म्युजिक डिसिमिलर म्युजिक क्लासमा हार्दिक स्वागत गर्छु। आज चाहिँ एउटा खेम्टाको पनि अत्यन्तै रोचक हैन, बजाउँदाखेरि नि यो के हो कसो हो भन्ने खालको त्यस्तो रोचक खालको एउटा खेम्टाको मैले प्याटर्न लिएको छु हैन। यसमा दुईवटा अलिकति डबल है यसलाई खप्टेको छ। अब यसलाई चाहिँ यसरी बुझ्नु होला। र आज चाहिँ अब यसलाई सुरु गरौँ हैन। यो चाहिँ सुरुमा यसको एकमा यो ताल के हो भन्ने कुरा आउँछ हैन। यो के रहेछ, यो खेम्टा ताल रहेछ। यो कापीमा टिप्नु होला है, कापीमा टिपेर राख्नु होला। यस्तो तालहरू अभ्यास गर्नुपर्छ, रमाइलो पनि छ आफूलाई। फेरि कस्तो भने यसले यस्तो कि टाइमिङको यस्तो क्यालकुलेसनमा विकास गर्छ नि, झ्याउरे र खेम्टाका विभिन्न प्याटर्नहरूमा चाहिँ बजाउँदाखेरि भित्र आफू चाहिँ एकदम रमाउने र श्रोता पनि त्यो समझ छ भने त्यो नाच्ने वा भित्रदेखि रमाउने त्यो चाहिँ हुन्छ है। त्यो चाहिँ बडो याद गर्नुहोला। यो खेम्टाको भयो होइन, यो 12 मात्राको छ, यसलाई डबल प्याटर्न गरेको छ। 2 नम्बर यसले चाहिँ बिट जान्नुपर्ने हो होइन। बिट के भन्ने हुन्छ, 12/8 मा हामीले यसलाई गर्न सक्छौँ है। 12/8 मा हामीले यसलाई गर्न सक्छौँ। अब यसपछि अब 3 नम्बरमा जाउँ। अब 3 नम्बरमा हाम्रो काउन्ट है। काउन्ट गर्दाखेरि अब 1 2 3 4 5 6 7 8 9 10 11 12, 1 2 3 4 5 6 7 8 9 10 11 12, यसरी चाहिँ काउन्ट गर्नु होला। मतलब 1 2 3 4 5 6 7 8 9 10 11 12, त्यो 12 ठाउँमा टक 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 स्पेस हेरेर गर्ने। अहिले यो रिडिङमा हामी आएको छैन, अहिले काउन्ट मात्रै विकास गर्नेमा है। त्यसरी काउन्ट गर्नु होला। काउन्ट चाहिँ 12, यो तपाईँहरूले पटक पटक अभ्यास गर्नु होला। यो मैले भन्दा बित्तिकै सजिलो नहुन सक्छ नयाँ साथीहरूलाई होइन, भर्खर सुरु गरेको। हामीलाई पनि सुरुमा यसरी काउन्ट निकाल्दा गाह्रो हुन्थ्यो, त्यस्तै हो, सबैलाई एउटै हो होइन, कसैलाई केही नयाँ हुने कुरो भएन, समस्या सबैलाई झेल्नै पर्छ अलिअलि। अब यसमा चाहिँ 4 यो काउन्ट नम्बर भइसकेपछि अब स्ट्रोक्सहरू है। स्ट्रोक्स चाहिँ हामीले जान्नुपर्ने, जस्तो तपाईँहरूलाई मैले यहाँ यस्तो लेखिरहेको छु कि तालभित्र के के हुने रहेछन् भन्ने कुराहरू पनि, यो चाहे गिटार होस् है, चाहे गिटार होस्, चाहे तबला होस्, चाहे क्याजोन होस्, चाहे ड्रम सेट होस्, ती सबैभित्र चाहिँ यी कुराहरू रहिराखेका हुँदछन् होइन। कहीँ गिटारका साथीहरू पनि हुनुहुन्छ होइन, गिटारको भिडियो पनि क्रमशः ल्याउनु भनिराख्नु भएको छ। मैले फेरि अहिले मादलका भिडियो क्रमशः ल्याइरहेको छु, फेरि गिटारका नि मिश्रित ल्याउँला, अब यहाँ पछि हार्मोनियमको क्लासहरू पनि ल्याउँला। अब यहाँ के छ भने बिस्तारै मैले अहिले हप्ताका 3वटा भिडियो राखिराखेको छु है। अब त्यसमा विशेष गरी सोमबार अनि मङ्गलबार, बुधबार अनि बिहिबार, शुक्रबार, यो 3टा भिडियो मैले 3 दिन चाहिँ भिडियो राखेको छु। मेरो अर्को चाहिँ फिजिक्सको च्यानल पनि छ, त्यसमा भिडियो बनाउनु पर्ने हुनाले अलिकति यहाँ रेगुलर दैनिक भिडियो दिन सकेको छैन। यसमा चाहिँ बिस्तारै होइन, अलिक प्रविधिले पनि आफू प्रविधिसँग अब आफू चाहिँ अलि अभ्यस्त हुँदै गइयो भने, होइन, बानी पर्दै गइयो भने अझ छिटो पनि होला। अब 5 नम्बरमा है स्ट्रोक्स चाहिँ के के लाग्छन्, कतिवटा लाग्छन् भन्ने छ है। ल हेर्नुहोस् त, अब हेर्दा यो 12 दुना 24 टाइम हुँदा पनि हामीलाई लाग्ने स्ट्रोक्स चाहिँ कतिवटा भयो, 1 2 3 ठाउँमा, 4 ठाउँमा, कति ठाउँमा आघात हुन्छ। जस्तो मैले ताङ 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 चारचोटि हान्यो भने 4वटा स्ट्रोक भयो, ताङ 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 हान्यो भने टाइमिङ 4 भयो तर स्ट्रोक्स 3 भयो है। धेरै झुक्काइराखेको हुन्छ है। मैले पटक पटक भन्दै आएको छु, लगभग यति गर्दा गर्दै क्लियर भएको होला। सुरुमा भनाइ मात्रै, चेतन मनले मात्रै पहिला बुझ्छ है, अनि पछि चाहिँ के हुन्छ भने चेतन मन मात्रै नभएर भित्र फिलमा पनि काउन्ट भनेको त 4 3 वा कति कतिको काउन्ट रहेछ, तर त्यो फ्रेममा त्यो हानाइ वा स्ट्रोक चाहिँ घटी बढी हुन पनि सक्ने रहेछन् भनेर पछि बिस्तारै मनन हुँदै जान्छ। कतिपय साथीहरूले भन्नुभएको छ, आफ्नो अनुभव सुनाउनु भएको छ मलाई भेटघाटका क्रममा पनि, होइन। पहिला टाइमिङ स्ट्रोक उस्तै लाग्ने, छुट्याउने गाह्रो हुन्थ्यो, अहिले चाहिँ टाइमिङ धेरै राम्रो भन्नुभएको छ। त्यसले गर्दा मलाई खुसी पनि लाग्छ। तर मैले के कति अब यसमा के कति बुझाउन सक्छु, धेरै व्याख्यातिर नलागौँ, अहिले कामतिर लागौँ है, स्पेसतिर लागौँ अब है। स्पेस अब यहाँ चाहिँ स्पेस कतिवटा छन् भनेर हामीले हेरौँ। स्पेस र ऊ पनि है, स्पेस र रेस्ट पनि दुइटै यहीँ छ। अब पहिला 1 2 3 4 5 6 माथि 7 8 9 10, 10मा 24 हेर्नु त, 10 यो 12 प्लस 12 भएको थियो होइन। फेरि हामीले त्यतिमा अब दुइटैको एकैचोटि मैले हेरिदिएको है, नत्र चाहिँ उपल्लो मात्रै हामीले खास मेन उपल्लो हेर्ने हो भने 1 2 3 4 5 6 है, यसमा चाहिँ 6 मात्रै भन्न सकियो। उता चाहिँ छुट्टै जोड्यो भने 10 छँदैछ, त्यो छुट्टै छ है, तल्लोको छोडिदियो। भनेपछि 12 चाहिँ यति आधा मात्र लियो भने नि होइन, यहाँबाट यताको आधाको काम हेरियो भने नि 12 चाहिँ स्ट्रोक्स, के अरे 12 काउन्ट हुँदा 6वटा स्ट्रोक 6वटा स्पेस भएको यो ठेका रहेछ। अब यो नेपाली अङ्ग्रेजी भएको छ, त्यो तपाईँहरूले त्यसलाई चाहिँ मिलाएर बुझ्नु होला। यता नेपाली लेखेँ, कोही अङ्ग्रेजी, अब यस्तै हो, बानी बिग्रियो हेर्नुहोस् होइन। कहिले चाहिँ यता म्याथमेटिक्स पढ्दा कोही इङ्ग्लिसमा लेख्ने, कोही नेपाली लेख्ने, यस्तै यस्तै बन्यो बानी। अब यसको लागि तपाईँहरूले क्षमा नै गर्नुपर्ने हुन्छ। ल अब चाहिँ स्पेस गरिसकेपछि अब रेस्टको कुरा पनि यहाँ अलिकति छन् कि भन्ने कुरा छ। रेस्ट चाहिँ छन्, त्यो स्पेसभित्र रेस्ट अटाउने चाहिँ 1 2 3 4वटा रेस्ट रहेछन् होइन। अनि यो चाहिँ यो अर्को स्पेस है, सस्टेनवाला स्पेस दुईवटा यो गरेर यति भइरहेको छ। यो 4 फेरि नेपाली लेखेको छु ल है। ल अब यति चाहिँ यो टिपेर राख्नुहोस्। अब यसमा म अलिक फटाफट जाने हुनाले यो टिप्नु भएको छ नि, टिप्नु होला यो है, तपाईँहरूले यहीँ छ। अब तपाईँहरूले त्यहाँ अलिकति गरेर पनि हेर्न सक्नुहुन्छ है। केही कुरा तालहरू जान्दाखेरि यसरी चाहिँ मसिनो गरी जानुपर्छ। अब यहाँ त धेरै मसिना कुराहरू हुन्छन्, हामी ठिक्कै यतिमा छौँ है। अब चाहिँ हाम्रो साउन्ड है, हाम्रो कति नम्बर पुगेको थियो, 4 5मा पुगेको थियो कि कति पुगेको थियो कि है, 5 अब 6 नम्बरमा है। साउन्ड बोल है, बोलहरू के के छन् भनेर हामीले बोल यसो हेर्नु न, एउटा ताङ जाने हुने रहेछ। यो यति जान्नलाई एउटा फत भन्ने जान्नु पऱ्यो, के रहेछ फत भनेको, अनि धाङ भनेको जान्नुपर्ने रहेछ। अब सबै त्यही छ। अनि तत रहेछ, तल्लो पनि जाउँ, दुइटैलाई जोडिदिउँ न, तत यो जान्ने, यहाँ धिम, यो चाहिँ अलि नयाँ छ है। अब यो अलिकति सुरुको नयाँ साथीहरूलाई धिम हो, धिन होइन धिम, म लगाइरहेको छु है मैले यहाँ, त्यो फेरि यो फरक छ, यति जानै हुने रहेछ, यो जानिहालौँ। जस्तो ताङ भनेको यसो के गर्ने, नयाँ साथीहरूलाई यसो हेर्नुहोस् है। अब तपाईँहरू पुरानै साथीहरूले पनि सिकाउँदा पनि आफूले पनि सिकाउनुहोस्, सिकाउँदाखेरि धेरै कुराहरू फाइदा हुन्छ, किनकि अरूको मन र आफ्नो मनको के हुन्छ साधारणीकरण गर्नुपर्ने, अरूको मनमा यहाँ यो कारणले यहाँ अल्झियो भनेर उसको शारीरिक व्यवहार अनि हुन्छ नि त्यो गणनाको हिसाब किताब, औँलाका जुन चालहरू होइन, त्यसरी हेरेर उसको मस्तिष्कले कस्तो आदेश दिएको छ, उसको मनभित्र के घटिरहेको छ कुरा यो यस्तो चाहिँ अनुमान लगाउनु पर्ने हुन्छ कि त्यसले गर्दाखेरि जब तपाईँ सिकाउन थाल्नुहुन्छ नि, अनि तब चाहिँ अरूको चाहिँ त्यो घटिराखेका घटनाहरूलाई अवलोकन गर्ने क्षमताको विकास हुन्छ है। त्यो भएर प्रशिक्षणबाट फाइदा भनेको प्रशिक्षकले पनि सिक्ने हो। त्यहाँ सिक्नको लागि त हामीलाई के चाहिन्छ, निश्चित पाठ पढ्नलाई चाहिन्छ। अब त्यो भएर के हुन्छ भने केही व्यवहार समस्याहरू कसैले ल्याएर प्रश्न सोधिदिनु भयो भने त्यो त पाठ हो नि त, उहाँहरूले हामीलाई दिएको पाठ होइन त, पढ भनेर दिएको हो नि त प्रशिक्षकलाई होइन। त्यो हिसाबले अनि उहाँहरूले के बजाउँदाखेरि अब यसरी हान्दाखेरि रोकिदिनु भयो भने त्यो समस्या दिनुभयो नि त हामीलाई, यसलाई कसरी सुल्झाउनु निकाल भनेर हामीलाई दिनुभयो भने यसरी चाहिँ भइरहेको हुन्छ। त्यो भएर प्रशिक्षक पनि एउटा के छ भने सिस्टममा बस्नुपर्ने। कतिपय के भन्छ म्युजिकले कहिलेकाहीँ अलिकति देखिने चिज छैन नि त, सुनेका आधारमा यो हो कि त्यो हो भनेर कता कता सपनाको स्वर्ग नर्कको कुरा गरे जस्तो कुरा हुन्छ। अनि त्यो हिसाबले गर्दाखेरि जस्तो हुन्छ, तर त्यो र यो त फरक छ। यो त रियल्ली यो फिजिकल्ली हामीले चाहिँ प्रुभ गर्न सकिने भयो। र पनि कता कता त्यस्तो लाग्छ कि, अनि त्यसले गर्दा विवाद हुनसक्छ, मैले गरेको ठिक लाग्ने भन्ने हुनसक्छ। प्रशिक्षार्थी साथीहरूले पनि त्यो चाहिँ भावना आउन सक्छ। प्रशिक्षकहरूले त्यो बानी परेपछि यस्तो त सबैलाई लाग्छ के अरे, उहाँलाई लाग्यो भनेर स्वीकार्ने कुरा रह्यो है। र त्यसले गर्दा यो प्रशिक्षणका क्रममा चाहिँ अब सुरु सुरुमा त अलिकति के हुन्छ भने कहिलेकाहीँ विभिन्न सन्दर्भमा कहिलेकाहीँ फरक मतहरू रहन्छन्, तर पछाडि चाहिँ जब दुवै पक्षले बुझिसकेपछि दुवैको मनमा टाइमिङका ती कोठा कोठाहरू 1 2 3 4, अब के कोठा भनेर हामीले ग्राफको कोठा खिच्न मिल्दैन, भित्र मनन गरेर निकाल्ने कुरो छ नि त। अरू विषयभन्दा यसको फरक कुरा यही त हो होइन। अनि त्यो चाहिँ निकाल्दाखेरि अब भित्र मनमा जगाउने कुरा छ, न रेखा कोर्नु न के गर्नु, भित्र उसले बोध गर्नुपर्ने छ भित्रै होइन। त्यसले गर्दाखेरि त्यस्तो बोध गराउन पर्ने छ र प्रशिक्षार्थीहरूले चाहिँ बोध गर्नुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि ती कुराहरू रहन्छन्, ती कुराहरू पनि अलिकति मैले सेयर गरेँ। अब प्रशिक्षक साथीहरूले त्यो मनन गरिराख्नु भएको होला। प्रशिक्षार्थी साथीहरूलाई प्रशिक्षकका कुरा र त्यो एकोहोरो सिक्ने उताको कुरा सेयर नहुने स्थिति छ भने मैले आफ्नो तर्फबाट मनन गरेँ थोरै केही कुरा भने। अब यसमा चाहिँ कहिलेकाहीँ यस्ता प्रशिक्षण र प्रशिक्षार्थीका बिच हुने रमाइला छलफल अनि आउने समस्याबारे पनि कहिलेकाहीँ भिडियो बनाउन तपाईँहरूलाई इच्छुक हुनुहुन्छ भने बनाउला। अब चाहिँ यहाँ आयो हाम्रो चाहिँ साउन्ड्स चाहिँ यति यति हुन् भनेपछि तान त सिकियो होइन, हो है। यसरी यसो गरेर रोकिन्थ्यो, यसो ठाडो पारेर यसो गरेर फेरि बज्दो रहन्छ, विभिन्न देखाउनु यसो गर्नु होला, यी टुप्पाले बजेन भन्नु होला, यसरी सिकाउँदा पनि आफूले यसो गर्नु नखान, एकछिन हान आफै सार ल्याउँछ भन्यो भने ताङ बजाउन सक्नुहुन्छ साथीहरूले। फत भनेको अब यो छुट्याउन लगाइदिनु होला हात होइन, यसरी यस्तो गर्न लगाइदिने यी है, यसरी यसरी लगाइदिएपछि यसले तत हानिरहेछ होइन, तत यसले ताङ हानिरहेछ। अब यो तत भनेको पज टाइपको, यसैमा यता ख, यताको पनि अघि यताको पनि के हुन्छ यसरी यसो गरेर बज्थ्यो, यो बन्द गऱ्यो होइन, यसलाई अब बन्द गर्ने भन्ने छ आफ्नो हिसाबले यसलाई हान्ने। अब यसलाई ख भन्थ्यो होइन, अनि यसलाई तत भन्थ्यो। अब यो ख र तत मिसाएर फत हुने रहेछ। ख नयाँ साथीहरूलाई पनि बिर्स्योला भनेर है, पुरानो साथीहरूलाई पनि के हुन्छ भने मैले पनि एक दुई महिनालाई हेरिनँ भने बिर्सिने कुरो हुन्छ क्या। त्यही भएर यो नवीकरण तपाईँहरूलाई भन्दाखेरि मलाई यहाँ चाहिँ मलाई के भइरहेछ, नवीकरण भइरहेछ भनौँ न एक हिसाबले ज्ञानको कुरा हो। अब यो रहेछ तत र ख एकैचोटि यसरी हान्यो भने फत हुने रहेछ। यसरी यता रन्काइन यता नै रन्काइन, यसरी हान्यो यो फत भयो। तर फत फत भनेर अभ्यास गर्नु होला, ताङ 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 भनेर धेरै अभ्यास गर्नु होला। अब धाङ भन्यो भने दुइटै रन्काउने, यताको पनि यस्तै खुल्ला राख्ने, यताबाट पनि यसरी अघि देखाएको थिएँ होइन। धाङ भनेको त अब के हो, यसलाई चाहिँ हेर्नुहोस् है, यो घिन, यो नयाँ साथीहरू टिप्नुहोस् है, घिन र ताङ, घिन र ताङ मिसायो भने धाङ हुने हो अरे। घिन र ताङलाई ताङ भयो, यो घिन भयो, यसलाई यसो सँगै हान्यो भने धाङ भयो। फरक छ है, यति यत्तिकै यति सुन्नु र यो बेस ट्रेबलको मिश्रण आवाज आउँछ है, मिश्रित आवाज आउँछ। अब यो चाहिँ धाङ भयो। अनि तत चाहिँ अघि भनिहालेँ, तत यो भयो। अब धिम, अब यो धिम हो यो चाहिँ है, यो धिम यसो गरेर यसरी यो दुइटै बजाउने है, धाङ जसरी बजाउने, यी मैले धाङ बजाएँ यो छोपिदिएँ है। यो चाहिँ अलिकति एडभान्स बोल हो होइन। यो गरिराखेका साथीहरूले पनि यो के कति सबैले होइन, केही साथीहरूले नगरेको हुन सक्ने पनि सम्भावना हुन्छ है। हेर्नुहोस् है, यसरी चाहिँ तपाईँहरू बजाइराखेका साथीहरूलाई पनि यो चाहिँ निकै यसको फरक रङ आउँछ, अलि रङ्किने मादल राम्रो। यहाँ चाहिँ मानौँ यो खिच्ने माइक्रोफोन नजिक थियो भने राम्रो साउन्ड आउँथ्यो होइन। यसो गरेर अब यो के भने यो बज्यो, यो बज्यो, यसो गरेर मैले बज्यो अनि यो छोपिदिइहालेँ कि यो है, बुझ्नुभयो नि। यसो गरेर यसो छोप्ने, यसो यसो गरेर चाहिँ अनि यताको रन्किन दिइरहने, ए यताको त रन्किराखोस् नि, अब यसरी लान पनि सकिन्छ।
टाइपको धिम भन्ने हुन्छ है, त्यसलाई धिम धिम भनेर अभ्यास गर्नु होला। अब यति गरेपछि यो हामी साउन्डको कुरा पनि आयो। अब रिडिङ गर्दाखेरि अब हामीले चाहिँ रिडिङ कसरी गर्ने भन्दा सुरुको चाहिँ के हुन्छ भने अलि साह्रो हान्नुपर्ने, साह्रो बोल्नुपर्ने हुन्छ। ताङ फत धाङ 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 ताङ फत धाङ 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 भनेर हान्ने हो। अब यत्तिको रिड गर्न मैले गरेँ त्यो अलग कुरा हो होइन, सुरु सुरुमा टाइम लाग्न सक्छ, अब मलाई पनि लागेको थियो, तपाईँलाई लाग्न सक्छ, त अनुमान गरेँ मैले है यसमा। त्यो भएर ताङ ताङ छ नि, त्यो बिचमा मन क्यालकुलेसन हो। सुरुमा त अब टाइमिङ म्युजिकल क्लक जागेन भने, जाग्यो भने हल्लिनु पर्दैन, ठिकै छ, नत्र चाहिँ अब शरीरलाई फाइदा हुनको लागि त हल्लिनु पनि पर्छ, नाच्दा पनि यस्तो टाइमिङमा है नाच्ने होइन। त्यस्तै चाहिँ ताङ फत धाङ भनेपछि ताङ फत धाङ भनेर टक्क चाहिँ खाली छोडे चाहिँ ताङ फत धाङ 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 भनेर यसरी एक एक गरेर पढ्ने है त। के भने ताङ ताङ, नयाँ साथीहरूले यसरी गर्नु होला, ताङ ताङ भन्ने अनि फत धाङ फत धाङ फत धाङ गरेर अर्को फेरि धाङ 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 गरेर त्यो फेरि धाङ धाङ, त्यो अलि अप्ठ्यारो छ सुरुमा ग्याप छोडेर सुरुमा हान्न पाइन्न, ग्याप धाङ ग्याप धाङ धाङ, भित्र टाइमिङ चलिरहेको हुन्छ, हेर्दाखेरि उता गएर अनि छोडेर हान्नुपर्ने हुन्छ है। अब यति भइसकेपछि अब यताको नि रिडिङ त्यही हो, धाङ धिम। यहाँनिर यो यति स्पेस छोड्न सिक्नु नि है। यहाँ के छ भने अब तपाईँलाई लाग्न सक्छ कति नयाँ साथीहरूलाई यो स्पेस छोड्न निकै तनावै हुनसक्छ है। त्यस्तो मैले प्रशिक्षण क्रममा त्यस्तो देखाएको छु। यसरी चाहिँ स्पेस अड्कलेर यहाँ एउटा अनि यहाँ यति छोडेर धाङ धिम भनेर सबै त्यो अड्कलेर छोड्नु चाहिँ गाह्रो हुन्छ। धाङ धिम तत्ताङ धाङ धिम तत्ताङ भनेर त्यस्तो स्पेस छोड्नु पर्ने हुन्छ। तर धाङ धिम तत्ताङ धाङ धिम तत्ताङ धाङ धिम तत्ताङ, यो चाहिँ जान्नुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ अब कतिपय गीतहरू त्यो बाजा बिना खाली गाएर ठ्याक्क टाइमिङ भेटाउनु पर्ने हुन्छ। त्यो अलिकति अलि अलि माथिल्लै लेभलको अभ्यास हो होइन। बेसिकबाट, बेसिक त बेसिकभित्रकै सबै कुरा बेसिकबाट बन्ने हो सङ्गीतमा। त्यही बेसिकलाई राख्नुको अलिक बानी पारेर माथि हुने त हो होइन। त्यो हिसाबले चाहिँ यो चाहिँ विकास गर्नु होला। यो अरू तालमा पनि होइन, अरू भाका गीतहरू छोप्न पनि धेरै सहयोग गर्छ। अब ताङ धिम तत्ताङ भनेर चुप्प बसेर ताङ धिम तत्ताङ ताङ धिम तत्ताङ भनेर जानु पऱ्यो नि त। हो त्यस्तो गर्दाखेरि हामीलाई के भइरहेको हुन्छ भने त्यो अनुमान गर्दा फरक फरक हुनसक्छ। त्यो चाहिँ अलिकति राम्रोसँग रिडिङ गर्नु होला, थोरै थोरै गरेर गऱ्यो भने यो पनि बानी पर्छ। अब रिडिङ गरिसकेपछि अब हामीले अब हेरौँ, अब है ताङ फत धाङ भनेर गर्ने, ताङ ताङ देख्नुभएको छ नि है, है त्यहाँ हेर्नुहोस् है। जस्तो अब मैले ताङ भनेर यहाँ बुझाउनु पऱ्यो, ताङ फत धाङ, पहिला ढिलो गर्नु होला नि, पहिला ताङ ताङ फत धाङ भनेर यति आधा गर्न पनि गाह्रो हुन्छ है, ताङ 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 भनेर पनि गाह्रो हुन्छ। तर चाहिँ अब हामीले फत धाङ ताङ फत धाङ ताङ फत धाङ भनेर टक्क यो गर्न सकियो। अब उताको फेरि यसलाई छुट्टै अभ्यास गर्ने, यो धाङ धाङ गर्दै अर्को यो धाङ धिम ताङ धिम ताङ धिम ताङ धिम ताङ धिम भनेर यो चाहिँ अभ्यास। यसलाई धाङ धिम ताङ धिम छुट्टै अभ्यास गर्नुहोस्। अनि यसपछि अब यसलाई यसरी चाहिँ यसलाई अभ्यास गर्नु होला है त। अलिकति जोडेर भिडियो रोकेर पनि हेर्न सक्नुहुन्छ। अब यो चाहिँ के भने हामीले खेम्टा ताल लाग्ने गीतहरूमा चाहिँ प्रयोग गर्न सकिन्छ। झ्याउरेका गीतहरूमा पनि हैन, सामान्य लोकदोहोरी धेरै जसो चलेका हुन्, त्यसमा पनि बिचबिचमा प्याटर्न लगाएर यो गर्न सकिन्छ। अझ विशेष गरी बिचमा म्युजिक लगाउँदा हुन्छ नि त, अब टुक्काको बिचमा हैन, एक टुक्का अर्को टुक्काको बिचमा रहेको जुन बिचका म्युजिक छन् त्यसमा पनि यस्ता तालहरू लगाउन सकियो, गाइराखेको बेला यो लगाउन सकिन्छ। निकै यो चाहिँ आनन्द पनि आउँछ, उपयोगी हुन्छ। अलिकति एकछिन अभ्यास चाहिँ गर्नै पर्छ अब, किनभने त्यति सुरुवाती चरणमा त्यति सजिलो पनि हुन्न र पछि पनि त्यति एकछिन गरिएको छैन भने बानी पार्नु त हामी सबैलाई अप्ठ्यारै हुन्छ। मैले पनि एकछिन अभ्यास गरेँ होइन। अब यो तपाईँहरूले यसलाई राम्रोसँग गर्नुहोला होइन। यो चाहिँ तपाईँहरूले के कति मनन गर्दा के कति फाइदा हुन्छ आफ्नो तरिकाले अभ्यास गर्दा आफै थाहा पाइहाल्नुहुन्छ। आजको यो सङ्गीत कक्षामा चाहिँ मैले आज यति नै सामग्री राखेँ। यहाँ मैले भनिरहँदा केही कुराहरू अस्पष्ट भयो होलान्, तपाईँको तर्फबाट कृपया प्रतिक्रिया होइन, के कस्तो लाग्छ कृपया प्रतिक्रिया जनाउन नबिर्सनुहोला। केही नयाँ उपयोगी सामग्री राख्दै आएको छु भन्ने मलाई लागेको छ। तपाईँहरूलाई पनि यो च्यानल उपयोगी छ भन्ने लाग्यो भने कृपया कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला, मैले अनुरोध गरेँ। र अहिलेलाई मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।